लोकेसन त यहीँ भनेको थियो त, कहाँ छ त्यो?
यता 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 पैसा त लिएको छु नि भनेको जति।
अँ छ नि हौ पैसा।
ल भाइ म तिमीलाई काम चाहिँ खोजिदिन्छु होइन, ढुक्क भएर बस, तिमीलाई म काम लगाइदिइहाल्छु ल। त्यहाँ बस्दै गर, म यहाँ मान्छे पठाइदिन्छु ल।
काम चाहिँ फेरि पाउनु पऱ्यो है, यत्रो तपाईँलाई अब पैसा दिइरहेको छु, फेरि भएन भने त काम भएन भन्दा भइहाल्छ तपाईँको पनि। यस काम पनि अब पाइरहेको छ, अब चाहिँ के हुन्छ जस्तो छ। खोइ त्यो दाइ त आउँदैन त हौ, बसेको एक घन्टा भइसक्यो, काम खोजिदिन्छु भन्छ, घरमा मार्छ होला, बसेको यत्रो बेर भइसक्यो, आउँदैन त हौ त्यो दाइ।
ए दाइ तपाईँ नै हो मलाई काम खोजिदिने दाइ?
के भन्छ हौ यो भाइ?
मैले त त्यो दाइले यहीँ आइज भनेको थिएँ त अनि।
त्यो भयो बचिहाल्यो, अब नराम्रो गरी फसायो।
के गरेको?
मोबाइल हेर्दैछु किन?
यो पैसा चाहिरहेको थियो यार, दिइराख्न।
कहाँ छ मसँग छैन पैसा।
दिएन यार, राखेको छु यार, यसो हेर्न,
किन चाहियो त आज फेरि पैसा?
काम छैन म दिएन यार, भोलि दिइहाल्छु क्या तँलाई म।
त्यो त फेरि बेर छैन, दियो भने फिर्तै गर्दैन।
ए दिन्छु क्या, दिएन, भोलि भोलि यहीँ ल्याइदिन्छु त, घर पनि आउनु पर्दैन।
कसम दिन्छस् नि? लु कसम दिन्छु होइन?
अँ कसम कसम ल्याइदिन्छु ल। ल भोलि ल्याइदिन्छु ल म यहीँ।
भोलि हेरे नबिर्सिनी फेरि।
त्यहाँ चिन्ता नगर, म ल्याइदिन्छु ल।
साँच्ची नि?
अँ
होइन पैसा त लगो टाइममै ल्याइदिन्छु भनेको ल्याइदिएन त हौ। फोन पो गर्नु पऱ्यो।
कसले गर्यो? अतिथले पो कल गरेको। लु उठायो भने पैसा माग्छ, लु उठाउनु हुन्न।
उठाउँदैन त, अझै काट्छ त अरे।
होइन अहिले त पैसा मागेरै हराउनु पर्ने रहेछ। लु उठायो भने पैसा मागिहाल्छ, उठाउनु हुन्न। मन कति यसले त कल गरेको ल। लु उठाउनु हुन्न, कति हैरान गरेको यसले, नछोड्नै पर्यो।
फोनै उठाउँदैन। माग्ने बेला चाहिँ म्याउ म्याउ बिरालो जस्तै अनुहार बनाएर माग्छ, दिने बेला चाहिँ फोन पनि उठाउँदैन। कहाँ चाहिँ मरेछ यो पनि। छुट्टी पनि भइहाल्यो अब लामो बेरको लागि। अब भ्याकेसनमा केटाहरू कतै जाने होला नि त। ओइ त कहाँ जाने छुट्टीमा?
पोखरा तँ चाहिँ कहाँ जाने?
कहाँ? म त काठमाडौँतिर। अनि तँ चाहिँ कहाँ जाने?
म त थाइल्यान्डतिर जान्छु होला यार।
थाइल्यान्ड?
अँ
हामीलाई पनि लग न थाइल्यान्डतिर।
ए हेर्नुपर्छ अब यसो, अब हेर्नुपर्छ नि त हो नि, अब एक्लै जानुपर्ने कि के हो, पैसा सैसा पख्न।
आमा लग न, हामी साथी होइन, साथी जाउँ त हो।
ल केटा हो, तिमीहरू चाहिँ बस होइन, म चाहिँ यसो प्याक स्याक गर्नुपर्ने हुन्छ होइन घरमा, तिमीहरू चाहिँ बस्दै गरेर म भने म बोलाउँछु नि ल तिमीहरूलाई, चिन्ता नगर।
ल ओके।
ओइ ल थाइल्यान्ड जानु पऱ्यो, हामीलाई ल भन्दा दामी हुन्छ त।
अन्त अनि ओभर हुन्छ नि त्यहाँ,
लग्छ मेरो साथी मजा लग्छ।
मजा आउँछ।
भाइ जा त यहाँबाट चामल मार लिएर आइज।
अनि मेरो यसपालि स्कुल पनि छुट्टी भयो, भ्याकेसनको लागि थाइल्यान्ड जाऊँ भनेको आमा।
के को भ्याकेसन न स्याकेसन, थाइल्यान्ड जानु, गाउँ चाहिँ जान। उहाँ हजुरआमालाई यसो कामसाम सघाउनु, मकै छर्ने बेला भयो जोत्नु ओर्नु, गाउँ चाहिँ जान, के को थाइल्यान्ड न साइल्यान्ड, अचम्मै छ, थाइल्यान्ड पो जान आँटेको।
झन् थाइल्यान्ड जाऊँ भनेको यस्तै छ क्या मेरो आमा। 5000 पैसा चाहिरहेछ, कसलाई माग्नु खोइ, एक रुपियाँ छैन। एकचोटि अभिषेकलाई कल गर्नु, यसले खोजिदिन्छ कि पैसा।
आमामा घाम पनि के साह्रो चर्केको, यसपालि चैत महिना पनि यस्तै गर्मीले बित्ने भयो, काले न काली। कल एक्कासी अरूले कल गर्यो त। अँ भन्न।
हेलो ओइ अभिषेक, मलाई 5000 ओभर अर्जेन्ट चाहिरहेछ यार पैसा, खोज्दैन यार ओइ, ओभर चाहिरहेछ क्या।
5000 छैन नि मसँग 5000 त। ए तँलाई अर्जेन्ट चाहिएको हो भने चाहिँ म माग्छु नि त।
ल ल छिटो खोजिदिए ल ओइ।
ए ल ल, अतितलाई कल गर्नु पऱ्यो, बाटोसँग छ कि।
कसको भन? अभिषेकको फोन आयो। अँ भन् त।
हेलो अतित, तँसँग 5000 रुपियाँ छ? ओभर चाहिरहेछ यार अर्जेन्ट।
5000 कहाँ छौ मसँग 5000? मलाई पैसा चाहिरहेछ, अर्जेन्ट चाहिएको तँलाई? अर्जेन्ट चाहिएको भने पख्न त म डक्टर गरिदिन्छु तँलाई।
ए ल ल छिटो गर ल।
अँ अतिले पो कल गर्छ हौ। अँ हेलो भन्न।
अँ सुरज, यहाँ 5000 अर्जेन्ट चाहिरहेको छ कि, यहाँ डक्टर गर्दैन मलाई।
5000? ए मसँग त छैन यार पैसा, तँलाई अर्जेन्ट चाहिएको भने म ट्रान्सफर गरिदिन्छु नि।
ए ल ल।
अरूसँग पैसा छ कि अरूलाई कल गर्नु पऱ्यो।
खोजिदिन्छु होला नि त पैसा भनेको छु, साथीहरू पनि काम लाग्छ होला नि त।
कल गरिहाल्यो भने।
साथीहरूले खोजिदिन्छ। सुरजले पो कल गरेको छ। हेलो।
हेलो, ओइ अरुण, मलाई 5000 अर्जेन्ट चाहिएको छ यार, छिटो गरिदिन्छस्?
आम्मामा, मलाई चाहिँ खोजिदिन्छ कि भन्ने केटाहरूले त घुमाएर फेरि मलाई पो पैसा मागिरहेछ, यस्तो छ साथीहरू। हेर केटा हो, अब यसरी बसेर काम छैन, अब के बिजनेस गर्नुपर्छ।
अनि बिजनेस चाहिँ के गर्ने त?
एउटा पोथी किन्नुपर्छ, त्यसले अन्डा पार्छ अनि त्यसपछि चल्ला दिन्छ।
पोथीले चाहिँ कसरी भाले मिलाइदिन्छ हौ अन्डा?
ल ल ल, त्यसो भए भाले नै किनौँ न त।
उज्जा भाले चाहिँ कसरी अन्डा पार्छ नि?
ओइ तिमीहरू हल्ला नगर्दा, भाले र पोथी नै किन्नुपर्छ होइन। त्यसपछि 2देखि 4, 4देखि 8, 8देखि 16 हुन्छ। त्यसपछि हाम्रो बिजनेस पनि धेरै हुन्छ। अनि यसको एनएस, यसको बुलेट, यसको स्कुटी, मेरो कार, कस्तो हुन्छ अनि?
बब्बा
लु मलाई चाहिँ यो बिजनेस मन परेन।
किन हौ?
मलाई चाहिँ स्कुटी
लु होइन तेरो डट ब्याग नि त।
ओके, मलाई यो बिजनेस मन पर्यो। अहिले कि
लु बिजनेस चाहिँ गर्ने, लु पैसा निकाल नि त सबैले, लु बिजनेसको लागि।
निकालौँ ल।
लु मेरो आयो, लु
ल मेरो है ल।
मेरो नै है।
लु लु यतिले चाहिँ कुखुराको अन्डा पनि आउँदैन। लु म चाहिँ लाग्यो लु।
ए लु त्यसो भए लु नगर्ने बिजनेस र सिजनेस।
मंजिल को भुला कर जिया तो क्या जिया, मंजिल को भुला कर जिया तो क्या जिया। अगर तुझ में दम है तो उसे पाकर दिखा। लिख दे खून से अपनी कामयाबी की कहानी और बोल उस किस्मत से कि दम है तो मिटा कर दिखा। दम।
अन्त यार म पनि अब वर्कआउट गर्नु थाल्नु पऱ्यो यार, यसरी बसेर हुँदैन। कति फोन हेर्नु। लु आजको लागि वर्कआउट सक्यो, अब गएर रेस्ट गर्नु पऱ्यो। वर्कआउट पनि गऱ्यो, अब एकछिन रेस्ट गर्नु, टिकटक पो हेर्नु पऱ्यो अब एकछिन। धन्यवाद सबैलाई लास्टसम्म हेर्नुभएकोमा। हजुरहरूलाई कुन चाहिँ पार्ट फन्नी राम्रो लाग्छ कमेन्ट गर्नुहोला, र नयाँ हुनेले च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनेले पनि लाइक कमेन्ट सेयर सबैले गरिदिनु होला। ल हस् त बाई बाई, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अहिलेको लागि चाहिँ बाई।